अब घातक मृत्युदर उच्च छ भनेपछि बाँच्ने सम्भावना धेरै कम रह्यो। अब यसरी बुझौँ कि 10 जनामा 6-7 जना त्योभन्दा बढी मृत्यु हुने सम्भावना रह्यो सङ्क्रमित पुष्टि भएका मध्येमा। त्यो कारणले गर्दा यो एकदम घातक छ। यसको सबभन्दा अर्को नराम्रो पक्ष भनेको अहिलेसम्म कुनै त्यस्तो औषधि यसको लागि बनिसकेका छैन। एन्टिभाइरल औषधि परीक्षण त गरिरहेको छ, भएका जुन औषधिहरू छ त्यसलाई नै प्रयोग गरेर हेरिरहेको छ र सँगसँगै यसको विरुद्ध खोप पनि विकास भएर तयारी अवस्थामा चाहिँ लगाउन तयारी अवस्थामा छैन। यो पनि फेरि ट्रायल भन्छ, परीक्षण कालमै छ। यो दुइटै त्यो भएको हुनाले र यसको जुन मृत्युदर उच्च भएको हुनाले यसलाई चाहिँ सहज, यसलाई एकदमै बेवास्ता गर्नु हुँदैन। फेरि पनि अहिलेसम्म मैले हेर्दा यो सहज रूपमा फैलिरहेको देख्दिनँ। विगतको 2 दशकको हामीले जुन भारतको अवस्था हेर्ने हो भने अथवा बङ्गलादेशको हेर्ने हो भने मलाई थाहा छैन अब मलेसियामा किन आउटब्रेकहरू कन्टिन्यू भएको छैन, तर भारत र बङ्गलादेशमा त चमेरोबाट खाएको चिज छोडेकोबाट सरिरहेछ होइन। त्यसपछि एउटा व्यक्ति बिरामी भयो, त्यसपछि त्यो व्यक्तिबाट अरूमा सर्यो, त्यो खालको छ। त्यो भएको हुनाले हामीले अलिकति बेवास्ता गर्नु नहुने, यसलाई निरन्तर रूपमा हामीले सर्भेलेन्समा राख्नुपर्ने भनेको कारण चाहिँ त्यो हो।